आज हाम्रो सेकेन्ड पेपरमा जुन 6.1.2बाट म सुरु गर्छु। यो टाइटल चाहिँ Climate Change and Implication on Crop Pest and Diseases। यो विषयमा हामी आज सुरुमा छलफल गर्छौँ, त्यसपछि समयअनुसार हामी बाँकी टपिक्सहरूमा पनि छलफल गर्छौँ। अब क्लाइमेट चेन्ज चाहिँ अहिलेको एकदम हटकेक भनौँ न, हटकेक भयो। यो तपाईँहरूलाई क्वेसनमै ठ्याक्कै क्लाइमेट चेन्जको इम्प्लिकेसन यसरी पनि आउन सक्छ र ओभरअल्ली तपाईँहरूले इक्जाममा रेस्पोन्ड गर्दाखेरि, क्वेसनलाई रेस्पोन्ड गर्दा पनि यो क्रस कटिङ इस्युको रूपमा तपाईँले क्लाइमेट चेन्ज चाहिँ जोड्नुपर्छ। एज एप्लिकेबल, जहाँ जहाँ एप्लिकेबल हुन्छ त्यहाँ तपाईँले जोड्नुपर्छ। हामी यसमा यो तपाईँलाई थाहा छँदैछ, सेकेन्ड पेपरको कुरा गर्दाखेरि चाहिँ कस्तो भने यसमा हाम्रो सबभन्दा सुरुको फाउन्डेसन भनेको त हाम्रो तपाईँहरूको बिएससी एजीको नोट नै हो। बेसिक फाउन्डेसनमा तपाईँले प्रिन्सिपलका कुरा, साइन्सका कुरा, टेक्नोलोजिजका कुरा, कन्सेप्टका कुराहरू बेसिकल्ली तपाईँहरूको बिएससीको नोटबाट नै तपाईँले सिलेबस हेर्नुभयो भने पनि कभर भएको देखिन्छ। अब फेरि त्यसमा मैले के चाहिँ भन्न खोजेको भने हामी यहाँ एकदम लाइन टु लाइन तपाईँलाई साइन्स अथवा टेक्नोलोजिजको एकदम डिटेलली चाहिँ पढाउन सम्भव पनि छैन, त्यो पढाएर पार लाग्ने विषय पनि भएन। त्यो तपाईँलाई थाहा छँदैछ। मलाई भन्दा बढी हामी जसले तपाईँहरूलाई गाइड गर्छौँ त्योभन्दा बढी तपाईँहरूसँग फ्रेस नलेज छ, किनकि तपाईँहरू भर्खर पढेर पास आउट हुनुभएको छ। त्यसमा हाम्रो त्यति धेरै फोकस हुँदैन। हाम्रो फोकस कहाँ हुन्छ भने अब अहिले कम्पिटिसन एकदम टफ हुँदै गएको छ। अब मान्छेले नर्मल्ली फर्स्ट पेपरमा बढी जोड दिँदाखेरि सेकेन्ड पेपरको राइटिङ पार्ट चाहिँ अलिकति विक हुन्छ र 12वटा क्वेसनमा अलिअलि अलिअलि थोरै थोरै मार्क्स पनि तपाईँले लुज गर्दै जानुभयो भने र त्यो एकुमुलेटेड हुँदाखेरि चाहिँ त्यो मार्क्स चाहिँ डिटरमाइनिङ हुन्छ। त्यो भए हुनाले लेख्ने तरिका के हो, लेख्नु कसरी पर्छ, त्यसलाई त्यो तपाईँहरूले ओभरअल्ली जुन बिएससी एजीको सिलेबसमा कभर नभएको केही इस्युहरू, नयाँ इस्युहरू पनि छन्, कभर नभएको इस्युहरूमा हामी छलफल गर्छौँ र लेख्ने तरिकाको बारेमा पनि छलफल गर्छौँ। तपाईँहरूले एज मच एज पोसिबल तपाईँहरूले नोट गर्नु होला आफ्नो पारामा, किनकि अहिले हामीसँग इन्फर्मेसन नभएर कसैले पनि नपढेको होइन। इन्फर्मेसन त जति पनि पाइन्छ, मैले तयार गर्ने पनि त्यही नै हो। मेजर कुरा चाहिँ हामीले त्यसलाई कति प्रायोरिटी दिन्छौँ, हामीले आफ्नो पाराले तयारी प्रिपेरेसन कसरी गर्छौँ भन्ने कुरा चाहिँ मेजर हो। इन्फर्मेसन त अहिले जहाँ पनि छ, इन्फर्मेसन पाउन गाह्रो छैन। त्यही भएर तपाईँहरूले केही कुरा नयाँ कुरा केही बुझे जस्तो अथवा केही सेन्सिटाइज भयो, केही क्ल्यारिटी आयो भने त्यसलाई चाहिँ नोट गर्नु होला। आफूले गराएको नोट जस्तो राम्रो अरू कसैले जतिसुकै पर्फेक्ट भए पनि नोट राम्रो हुँदैन, त्यही भएर नोट गर्नु होला। केही इस्युहरू आयो भने तपाईँले म्यासेज छोड्न सक्नुहुन्छ। म सुरु गर्छु। अब क्लाइमेट चेन्ज भनेको के हो त? सबभन्दा पहिला क्लाइमेट भनेको के हो भनेर बुझ्नु पर्ला होइन। यो चाहिँ कन्सेप्टको रूपमा म यसो कुरा गरेको। सबभन्दा पहिला त क्लाइमेट भनेको के हो भनेर बुझ्नु पर्ला। क्लाइमेट भन्दा बित्तिकै वेदरको कुरो आउला। क्लाइमेट भनेको एउटा सर्टेन अलि लङ्गर पिरियड अफ टाइममा वेदरको एभरेज सिनारियो अथवा एभरेज स्ट्याटस, एभरेज रिफ्लेक्सन भनेको क्लाइमेट हो। वेदरको एभरेज एउटा लङ्गर टाइममा वेदरको ओभरअल वेदरको प्याटर्न के छ त्यसको एभरेज चाहिँ क्लाइमेट हो। भनेपछि अब वेदर भनेको के हो त? वेदर भनेको पोइन्ट अफ टाइममा, कुनै पोइन्ट अफ टाइममा एटमोस्फियरको प्यारामिटर्सहरूको अवस्था के छ त्यसलाई हामी वेदर भन्छौँ। आज पानी पर्यो, आज घाम लाग्यो, आज क्लाउडी डे छ, यो चाहिँ वेदर हो। नर्मल्ली अब लामो पिरियडमा जुन प्याटर्नको रूपमा वेदर देखिन्छ, हरेक रिकरिङ खालको वेदरको प्याटर्न देखियो भने त्यसलाई एभरेज गरेर अलि लङ्गर टर्म होलिस्टिक टर्ममा हामी त्यसलाई डिफाइन गऱ्यौँ भने त्यही एभरेज वेदर प्याटर्न भनेको चाहिँ क्लाइमेट हो। जस्तै मनसुनमा पानी पर्छ, विन्टरमा चिसो हुन्छ, टेम्परेचर डाउन हुन्छ, त्यो चाहिँ एउटा सक्सेसिभ वेदरहरूको एभरेज हो होइन। त्यही भएर क्लाइमेट र वेदरमा हामी सबभन्दा पहिला कन्सेप्ट क्लियर हुनु पऱ्यो, तपाईँलाई छँदैछ। क्लाइमेट भनेको लङ्गर टर्मको वेदरको एभरेज प्याटर्न भनेकै क्लाइमेट हो। वेदर भनेको चाहिँ एउटा सर्टेन पोइन्ट अफ टाइमको एटमोस्फेरिक प्यारामिटर्सहरूको रेकर्डिङ अथवा त्यसको अवस्था के छ भन्ने कुरा चाहिँ वेदर हो। क्लाइमेट चेन्ज भनेको के हो त? जुन हामीले एउटा नर्मल एभरेज वेदरको प्याटर्न अथवा क्लाइमेटको प्याटर्नभन्दा डेभिएट भयो भने त्यो चाहिँ क्लाइमेट चेन्ज हो सिम्पली। यसलाई विभिन्न तरिकाले डिफाइन गरेको छु। यो चाहिँ तपाईँलाई कन्सेप्टको कुरा भयो, लेख्न त यसरी लेख्न त गाह्रै होला, मिनिङ पनि नआउला। त्यसलाई चाहिँ विभिन्न संस्थाहरूले, विभिन्न अर्गनाइजेसन्सहरूले यो क्लाइमेट चेन्जलाई डिफाइन गरेको छ। Climate change is defined by UNFCCC। यो युएनएफसिसिसीको फुल फर्म कसैलाई थाहा छ? सबैलाई थाहा होला। युएनएफसिसिसीको फुल फर्म तपाईँले कोप 29 कोप भनेर सुन्नुभएको छ होइन? युएनएफसिसिसी भनेको United Nations Framework Convention on Climate Change। यो युनाइटेड नेसन्सको एउटा फ्रेमवर्क हो, कन्भेन्सन हो, जसले क्लाइमेट चेन्जलाई कभर गर्छ। यसकै कप 29 चाहिँ, 29th cup चाहिँ अघिल्लो वर्ष भयो। यसले के डिफाइन गर्यो भने climate change is a change that is attributed directly or indirectly to human activity which alters the composition of the global atmosphere। भनेको ग्लोबल एटमोस्फियरको जुन एउटा प्याटर्न थियो त्यसमा अल्टर आयो भने त्यसलाई क्लाइमेट चेन्ज भन्यो। अर्को वर्डमा नासाले के भन्यो भने climate change a long term change in the average weather pattern that have come to the define earth। भनेको एभरेज वेदर प्याटर्न्सहरूमा चेन्ज भयो भने त्यो चाहिँ क्लाइमेट चेन्ज हो भनेर नासाले डिफाइन गर्यो। यसैलाई एफएओले अलि डिफ्रेन्टली यसलाई चाहिँ डिफाइन गरेको छ। एफएओले के भनेको छ भने climate change is defined as an increase in combined surface air and sea surface temperature average over the globe over the 30-year period। 30 वर्षको अवधिमा सर्फेस एयर अथवा टेम्परेचरमा जुन इन्क्रिज भयो यो चाहिँ बेसिकली क्लाइमेट चेन्ज हो भन्यो। माथिको चाहिँ जुन युएनएफसिसिसीले दियो, त्यसपछि नासाले दियो, यो चाहिँ होलिस्टिक एप्रोचमा छ। एफएओले यसैलाई चाहिँ एग्रिकल्चरमा कसरी त्यसलाई चाहिँ रिलेट गर्ने भन्ने हिसाबमा चाहिँ एफएओले दिएछ। टेम्परेचर मेजर चाहिँ यो सबै वेदर प्याटर्न क्लाइमेट चेन्जको एउटा मेजर पिल्लर भनेको चाहिँ टेम्परेचर चेन्ज हो, टेम्परेचर इन्क्रिज हो अथवा ग्लोबल वार्मिङ हो भन्ने हिसाबले डिफाइन गर्यो। क्लाइमेट चेन्जको one of the major reason भनेको चाहिँ एग्रिकल्चर पनि हो र अरू इन्डस्ट्रीबाट आउने, अरू विभिन्न सेक्टरहरूबाट आउने जुन ग्रिन हाउस ग्यासेसहरू चाहिँ इमिसन हुन्छ, त्यसले गर्दा ग्रिन हाउस इफेक्ट हुन्छ, जसले गर्दाखेरि टेम्परेचर बढ्छ, वेदर प्याटर्न्सहरू पनि चेन्ज हुन्छ अथवा क्लाइमेट प्याटर्न्सहरू चेन्ज हुन्छ। यसलाई चाहिँ मेजर क्रक्समा हेऱ्यो भने क्लाइमेट चेन्जको मेजर क्रक्स ग्रिन हाउस ग्यासेसहरूको इमिसन हो। यो ग्रिन हाउस ग्यासेसहरूको इमिसनलाई चाहिँ ह्युमन एक्टिभिटिजले ट्रिगर गरेको छ। तपाईँले इन्डस्ट्रियलाइजेसनका कुराहरू गर्नुहोस्, बायोफ्युलहरूको त्यसलाई एक्सट्र्याक्ट गर्ने कुराहरू, त्यसको ओभरयुजका कुराहरू, त्यसपछि इभन एग्रिकल्चरकै प्र्याक्टिसहरू, अरू विभिन्न विभिन्न प्र्याक्टिसहरूले पनि ट्रिगर गरेको छ। In fact climate change is natural। हामी यदि ह्युमन एक्टिभिटिजले पनि ह्युमन एक्टिभिटिजहरू हुन्थेन, त्यसको इन्टरभेन्सनले ट्रिगर गर्थेन भने पनि नेचुरली क्लाइमेट चेन्ज चाहिँ हुन्थ्यो। त्यसको आफ्नै नेचुरल फ्याक्टर्सहरू पनि छ क्लाइमेट चेन्जको। जुन रेटमा क्लाइमेट चेन्ज हुन्थ्यो त्यसलाई नेचुरल्ली जो जति हुन्थ्यो त्यो रेटलाई चाहिँ हाम्रो ह्युमन एक्टिभिटिजले चाहिँ त्यसलाई इन्टेन्सिफाई गर्यो, ट्रिगर गर्यो। इस्यु चाहिँ यही नै हो। अब यसमा ग्लोबल वार्मिङ पनि तपाईँहरूले जोडिहाल्नुहोस्। के हो त ग्लोबल वार्मिङ भनेको? ग्लोबल वार्मिङ भनेको rise in temperature, very simply rise in temperature at the global level, that is the global warming। यो ग्लोबल वार्मिङलाई कम्पेयर गर्ने बेलामा चाहिँ हाम्रो जुन प्रि इन्डस्ट्रियल टेम्परेचर्स अथवा प्रि इन्डस्ट्रियल टाइम, जतिखेर हामी के भन्छौँ भने 1850देखि 1900को जुन अवस्था छ, इन्डस्ट्रियल रिभोल्युसनभन्दा अगाडिको अवस्था, त्यो अवस्थाको टेम्परेचरसँग हामी कम्पेयर गरेर मात्रै यो ग्लोबल वार्मिङलाई हामी त्यसको रिफरेन्स, त्यतिखेरको रिफरेन्सलाई एउटा बेन्चमार्कमा, त्यतिखेरको टेम्परेचरलाई हामी बेन्चमार्क मानेर त्यसको रिलेटिभली कति चेन्ज भइरहेछ त, टेम्परेचर कति इन्क्रिज भइरहेछ भनेर हामी ग्लोबल वार्मिङ डिटरमाइन गर्छौँ। यो 2006देखि 2015मा एनुअल ग्लोबल वार्मिङ, 2006देखि 2015सम्म त्यो टेम्परेचर ग्लोबल वार्मिङ 0.87 degree Celsius भयो। के को तुलनामा? 1850 टु 1900को तुलनामा 0.87 degree Celsius, त्यो झन्डै 10 वर्षको उसमा चाहिँ 0.87 degree Celsius चाहिँ टेम्परेचर राइज भयो। यसैलाई हामीले यो एफएओले इस्टिमेट गर्दाखेरि के गरेको छ भने यो 2030 एडीमा हो, यो 2030देखि 2052, 2030 to 2052सम्म यो 1.5 to 2 degree Celsius अहिलेको टेम्परेचर अथवा 2000 यो बिचमा चाहिँ 2030 to 2052मा 1.5 to 2 degree Celsius चाहिँ ग्लोबल वार्मिङ हुन्छ, टेम्परेचर बढ्छ भन्छ। एउटा इस्टिमेसन हो। यो 1.5 to 2 degree Celsius किन भनेको हो भने यो प्रेडिक्सन चाहिँ हो, तर यसको पनि यो रेन्जमा हुन्छ भनेको कुनै ठाउँमा त्यो 1.5 होला, 6 होला, अर्को ठाउँमा 2.1 पनि हुनसक्छ, इभन 2 हुनसक्छ। बेसिकली नर्थन जुन नर्थ पोलमा चाहिँ टेम्परेचर राइज छिटो हुन्छ, धेरै हुन्छ भन्ने छ। जस्तै उदाहरणको लागि नेपालको एनुअल ग्लोबल वार्मिङको रेट कति हो कसैलाई थाहा छ? एनुअल एभरेज टेम्परेचर राइज नेपालको कति छ? एनुअल टेम्परेचर राइज 0.06 छ। यसैलाई हामीले 0.06, यो पनि अब ठ्याक्कै भन्दा पनि 0.06 चाहिँ एभरेजमा छ, तराई रिजनको 0.04 छ हो, र हिल्ली एरियाजको चाहिँ यसमा पनि भेरिएसन छ, 0.08 छ। एभरेजमा के छ? 0.06 छ। भनेको ग्लोबल वार्मिङ ठ्याक्कै स्पेसिफिक हुँदैन, यो भेरिएसन हुन्छ यसमा। यसका धेरै कारणहरू छन्, म त्यसमा धेरै जाँदिनँ। स्क्रिन सेयर भइरहेछ नि होइन? ओके। अब अघि ग्रिन हाउस ग्यासेसको कुरा त गरियो। ग्रिन हाउस ग्यासेसको सोर्स के हो त? जुन ग्रिन हाउस ग्यासेसहरू हाम्रो एटमोस्फियरमा जान्छ त्यसलाई ओजोन लेयरले एब्जर्ब गर्छ, त्यसपछि मात्रै यो ग्लोबल वार्मिङका कुरा, क्लाइमेट चेन्जको जुन फेनोमेना छ त्यसलाई ट्रिगर गरेको छ, त्यसलाई स्पिड अप गरेको छ। यो ग्रिन हाउस सोर्स ग्यासेसको सोर्सेसहरूको रूपमा हेऱ्यो भने एग्रिकल्चर 14% रहेछ। यो मैले कहीँबाट पाएको डाटा हो, यो तपाईँले पाउनु मैले पाउनु उस्तै हो। अब नर्मल्ली 15% चाहिँ एग्रिकल्चर सेक्टरको कन्ट्रिब्युसन छ यसमा। ट्रान्सपोर्टको 13% छ, बिल्डिङ्सको 8% छ, इनर्जी भनेको पेट्रोल हुन सक्ला, अरू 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 इनर्जीको सोर्सहरू, इनर्जीको 26% छ। फरेस्ट आफैले पनि ग्रिन हाउस ग्यास इमिसन गर्छ, फरेस्टमा डिकम्पोजिसन हुन्छ, त्यसको जुन विभिन्न प्रोसेसहरू हुन्छ त्यसबाट पनि ग्रिन हाउस ग्यासेसहरू निक्लिन्छ। यो चाहिँ नेचुरल हो। अनि अर्को वेस्टबाट पनि 3% कन्ट्रिब्युसन भएको छ, इन्डस्ट्रीबाट 19% कन्ट्रिब्युसन भएको छ। त्यसरी सर हेऱ्यो भने थर्ड सेक्टर, फर्स्ट इनर्जी हो, सेकेन्ड इन्डस्ट्री हो, थर्ड चाहिँ एग्रिकल्चर सेक्टर हो, जहाँबाट ग्रिन हाउस ग्यासेसहरू इमिसन भइरहेछ। आउट अफ 14%, त्यसको 14%लाई यदि हामी 100% मान्यौँ भने लाइभ स्टकको इन्टेरिक फर्मेन्टेसनबाट 32% भएको छ। नाइट्रोस अक्साइड जुन सोइलबाट निक्लिन्छ, नाइट्रोस अक्साइड, योबाट 38% भएको छ। भनेको यो मोरलेस हाम्रो सोइल म्यानेजमेन्ट, न्युट्रिएन्ट म्यानेजमेन्टसँग रिलेटेड विषयवस्तु छ। सोइलबाट नाइट्रोस अक्साइड चाहिँ विभिन्न कारणहरूले 38% गइरहेछ। राइस प्रोडक्सनबाट पनि 11% छ। बायोमास बर्निङहरू जुन परालहरू जुन बायोमास हुन्छ एग्रिकल्चरले प्रोडक्सन गर्ने बायोमासहरूको बर्निङबाट भइरहेछ। म्यानुअर म्यानेजमेन्टबाट 7% भइरहेछ। यो चाहिँ ग्रिन हाउस इमिसनको मोटामोटी कन्ट्रिब्युसन हो। अब यो क्लाइमेट चेन्जले पहिला पेस्टमा जानुभन्दा अगाडि क्लाइमेट चेन्जले एग्रिकल्चरलाई कसरी इम्प्याक्ट गर्छ त?
क्लाइमेट चेन्जको मेजर फेनोमेना हामी एग्रिकल्चरसँग रिलेटेड भयौँ भने तिन चारवटा कुरालाई हामीले ख्याल गर्नु पर्यो। एउटा टेम्परेचर हो, टेम्परेचर, अर्को प्रिसिपिटेसन, मेजर दुईटा नै हो, एउटा टेम्परेचर हो, अर्को प्रिसिपिटेसन हो, र थर्ड इम्पोर्टेन्स के को छ भने CO2 accumulation अथवा CO2 को एमाउन्टको हो। कार्बन डाइअक्साइडको जुन हाम्रो एटमोस्फियरमा हुने कन्सन्ट्रेसन, त्यसको क्वान्टिटीले पनि एग्रिकल्चरलाई डाइरेक्टली इन्डाइरेक्टली इम्प्याक्ट गरिरहेको हुन्छ। क्लाइमेट चेन्जले गर्दा जस्तै टेम्परेचर एक्सट्रिम्सहरू, जस्तै ड्रटहरू, मेजर ड्रट, टेम्परेचर चाहिँ एकदम इन्क्रिज हुँदाखेरि ड्रटहरू हुने, त्यसले एउटा इफेक्ट गरेको छ। अर्को प्रिसिपिटेसनको प्याटर्न चेन्ज भएको छ, त्यो कहिले सुक्खा भएर बस्छ ड्रट हुन्छ भने कहिले फ्लडिङ भएर, भनेको एक्सट्रिम वेदर इभेन्ट्सहरू भइरहेछन् प्रिसिपिटेसनको हिसाबमा कुरा गऱ्यौँ भने। यसले गर्दा पनि एग्रिकल्चरलाई डाइरेक्टली इम्प्याक्ट गरिरहेछ। के गर्छ, एउटा क्रपिङ प्याटर्न नै चेन्ज हुन्छ। क्रपिङ प्याटर्न कसरी चेन्ज हुन्छ? जोग्राफी जस्तै एउटा हरेक क्रपको एउटा उसको आफ्नो क्लाइमेटिक रिक्वायरमेन्ट छ। टेम्परेचरको कुरा आउँछ, रेनफलको कुरा आउँछ, ह्युमिडिटीको कुरा आउँछ। टेम्परेचर र रेनफल भनेकै दुईटा मिल्यो भने ह्युमिडिटीमा कन्ट्रिब्युट गर्छ, होइन? अनि त्यसपछि वाइन्डको कुरा, हावाको स्पिड र त्यसको कुरा भयो। अर्को भनेको चाहिँ क्लाउडिनेसले गर्दा फोटो जुन यो फोटो पिरियडको कुराहरू भयो। यी सबै कुराहरूको एउटा रिक्वायरमेन्ट हुन्छ क्रपको। यदि त्यस्ता प्याटर्नहरूमा चेन्ज भयो भने, यदि क्लाइमेटको त्यस्ता वेदरको त्यस्ता प्याटर्नहरू चेन्ज भयो भने क्रपिङको प्याटर्नै चेन्ज हुन्छ। भन्नुको मिनिङ कुनै ठाउँमा राम्रोसँग खेती भइरहेको क्रपहरू अब अनसुइटेबल हुनसक्छ अथवा not fitted हुनसक्छ भने पहिला नभएको क्रपहरू त्यहाँ चाहिँ हुन सक्ने क्लाइमेटिक कन्डिसन क्रिएट हुनसक्छ। त्यो भइसकेपछि क्रपिङ प्याटर्न चेन्ज भयो। अर्को क्रपको क्वालिटी नै चेन्ज हुन्छ। अर्को सोइलको क्वालिटी चेन्ज हुन्छ। त्यसपछि पेस्टका कुराहरू हुन्छन्, यसलाई इन्डाइरेक्ट कन्सिक्वेन्सेसमा पनि राखिन्छ, जसले ओभरअल्ली क्रपको यिल्ड चाहिँ डिक्लाइन हुन्छ। र इन्डाइरेक्ट कन्सिक्वेन्सेसहरूमा एग्रिकल्चर सप्लाई चेन डिस्रप्सन हुन्छ, लाइभलीहुडलाई ड्यामेज गर्छ, भ्यालु चेनमा पुरै सप्लाई चेन भ्यालु चेनको डिस्टर्सनले गर्दाखेरि क्राइसिसहरू आउँछ, डिजिज पेस्टहरूको आउटब्रेकहरू हुन्छ, जसले गर्दा फुड डिमान्ड मिट गर्नलाई च्यालेन्ज भएपछि अल्टिमेटली फुड इन्सेक्युरिटी हुन्छ। यो चाहिँ एउटा ग्लोबल क्लाइमेट चेन्जले एग्रिकल्चरलाई कसरी इम्प्याक्ट गरेको छ भनेर देखाएको एउटा फिगर हो। मैले यसमा धेरै गइनँ, तपाईँहरूलाई यो थाहा छँदैछ। तपाईँहरूले स्पिड अलि बढी भयो भने तपाईँहरूले रोक्न सक्नुहुन्छ है, टिप्न चाहिँ टिप्नुहोस्। अब ठ्याक्कै सिलेबसमा जाउँ है। सिलेबसले खोजेको कन्टेन्ट के थियो भन्दाखेरि क्लाइमेट चेन्जले प्लान्ट प्रोटेक्सनमा है, प्लान्ट प्रोटेक्सनमा हाम्रो ठ्याक्कै सिलेबसको टपिक्सले खोजेको चाहिँ क्लाइमेट चेन्जले पेस्टमा कसरी इम्प्याक्ट गरिरहेछ त भनेको रस खोजेको। पेस्ट भन्दा बित्तिकै दुईवटा कुरा भयो बेसिकल्ली, हुन त अरू पनि छन्, मतलब एउटा इन्सेक्टलाई हामी सोचौँ, अर्को डिजिजलाई सोचौँ, त्यसपछि विडको कुरा, त्यसपछि अरू अरू पेस्टहरूको भर्टिब्रेट अरू अरू पेस्टहरूको कुरा चाहिँ पछाडि सोचौँ। कन्सेप्ट क्लियर भयो भने त्यसमा तपाईँहरू उ भइहाल्नुहुन्छ। Impact of climate change in pest. सबभन्दा पहिला म इन्सेक्टको कुरा गर्छु। इन्सेक्ट are poikilothermic अथवा कोल्ड ब्लडेड। यो कोल्ड ब्लडेड अथवा यो पोइकिलोथर्मिक भनेको चाहिँ कस्तो भने मान्छे के हो? मान्छे के हो? मान्छे चाहिँ वार्म ब्लडेड हो, भनेको बडी टेम्परेचर चाहिँ एउटा कन्सटेन्ट हुन्छ। कोल्ड ब्लडेड भनेको एक्सटर्नल टेम्परेचर अनुसार उसको बडीको टेम्परेचर पनि चेन्ज हुने। इन्सेक्टहरू चाहिँ कोल्ड ब्लडेड हुन् भनेको एक्सटर्नल इन्भाइरोमेन्ट अनुसार उसको बडीको टेम्परेचर चेन्ज हुन्छ। अब बेसिकली भर्टिब्रेट्सहरू चाहिँ के हुन्? होमोथर्मिक हुन्, होमियोथर्मिक। बाहिरको टेम्परेचर जे जे भए पनि बडी टेम्परेचर चाहिँ एउटा कन्सटेन्ट, एउटा कन्सटेन्ट टेम्परेचरमा बडी चाहिँ मेन्टेन भइरहेको हुन्छ। त्यो अब के भयो भने हामी अब क्लाइमेट चेन्ज भन्दा बित्तिकै दुईवटा कुरा अहिले बेसिकल्ली छुटाउनै भएन, एउटा प्रिसिपिटेसन छुटाउनु भएन, अर्को टेम्परेचर छुटाउनु भएन। टेम्परेचर राइज भइरहेछ अथवा टेम्परेचरमा चेन्ज भइरहेछ भने इन्सेक्टको फिजियोलोजी, मेटाबोलिजम सबै कुरामा उसको बडीमा चेन्ज हुन्छ। भनेको टेम्परेचरले उसको metabolism, metamorphosis, mobility, hostability त उसको फ्याक्टर भएन, फेकुन्डिटी सबैमा टेम्परेचरले एकदम भाइटल रोल खेलिरहेको हुन्छ। त्यसको वान अफ the reason के हो भने they are cold blooded. Normally temperature rise भयो भने हुन्छ के के त इन्सेक्टमा? अब तपाईँहरूले लेख्नुहोस् है, सबभन्दा पहिला impact of climate change in पेस्टमा, इन्सेक्टमा अलिकति तपाईँले यो इन्ट्रोडक्सन लेख्नुहुन्छ, त्यसपछि टेम्परेचरको रोल के के छ अथवा ओभरअलमा हेरौँ टेम्परेचरको म तपाईँ फिगरमा देखाउँछु। एउटा चाहिँ पेस्ट पपुलेसन बढ्छ भन्छ। पेस्ट पपुलेसन किन इन्सेक्टको यदि इन्क्रिज टेम्परेचरमा इन्सेक्टको पेस्ट पपुलेसन पनि इन्क्रिज हुन्छ, त्यसका धेरै कारणहरू छन्। एउटा कारण इन्सेक्ट फिजियोलोजी चेन्ज हुन्छ, लाइफ साइकल सर्ट हुन्छ, that mean number of generation is more भनेपछि पपुलेसन बढ्ने भइहाल्यो। ओके, अर्को फेकुन्डिटी पनि हाई हुन्छ। जुन ओभर विन्टरिङको बेलामा मोर्टालिटी हुन्थ्यो लो टेम्परेचरमा, अब विन्टर मोर्टालिटी घट्छ यदि टेम्परेचर इन्क्रिज भएको ठाउँमा भएको अवस्थामा। सेक्स रेसियो चाहिँ कुनै कुनै इन्सेक्टहरूको सेक्स रेसियो नै चेन्ज हुन्छ, फिमेल बढी प्रड्युस हुन्छ टेम्परेचर बढी हुँदा, because higher temperature is more favorable for the reproduction and other things. यो यदि 2 डिग्री सेल्सियस इन्क्रिज भयो भने 5 एडिसनल लाइफ साइकल हुन सक्दो रहेछ। 2 to 1 to 5 additional life cycle भनेको 5 पुस्तासम्म एडिसन हुनसक्छ एकदेखि। अर्को भनेको पेस्ट पपुलेसन किन बढ्छ भन्दाखेरि जोग्राफिकल रेन्ज पनि नर्थ पोलतिर सिफ्ट हुँदै जान्छ। अब इम्प्याक्टमा तपाईँले पहिलो के बुझ्नु पर्यो, पेस्ट पपुलेसन बढ्छ। किन बढ्छ? लाइफ साइकल छोटो हुन्छ, धेरै जेनेरेसन हुन्छ, सेक्स रेसियो चेन्ज हुन्छ, मोर्टालिटी थोरै हुन्छ, एभाइलेबिलिटी अफ the host चाहिँ बढ्छ, किनकि हाम्रो क्रप पो कम हुन्छ। टेम्परेचर बढ्दा बित्तिकै त टेम्परेचर इन्क्रिज टेम्परेचरमा यो क्रपहरूको होस्टको डाइभर्सिटी अथवा होस्टको पपुलेसन पनि बढ्छ। होस्ट पपुलेसन बढ्दा बित्तिकै इन्सेक्टको पपुलेसन बढ्छ। ओके, एउटा चाहिँ इन्सेक्टको पेस्ट पपुलेसन हुने बढ्ने कारण यो भयो। सबै केसमा यही हुन्छ भन्ने छैन, सबै केसमा इन्सेक्टको पपुलेसन बढ्छ त नो। कहिलेकाहीँ पेस्ट पपुलेसन घट्न पनि सक्छ। उदाहरणको लागि कुनै एउटा पेस्ट मोनोफ्यागस थियो, कुनै एउटा सिङ्गल स्पेसिस चाहिँ उसको होस्ट थियो, त्यो होस्ट त्यो लोकालिटीमा हरायो क्लाइमेट चेन्जले गर्दा। त्यो पहिला भइरहेको होस्ट क्रप चाहिँ अब के भयो, त्यहाँबाट अनसुइटेबल भएर चेन्ज भयो, हरायो। भनेपछि अफकोर्स पेस्ट पपुलेसन घट्छ। भेजिटेसन कहिलेकाहीँ चाहिँ भेजिटेसन घट्दै पनि जान सक्छ। होस्ट पपुलेसन बढ्ने एउटा कुरा भयो, तर बेसिकल्ली पोलिफ्यागसको केसमा पेस्ट पपुलेसन बढ्छ, मोनोफ्यागसको केसमा पेस्ट पपुलेसन घट्न सक्छ है त। यो तपाईँहरूले सम्झिनु पर्यो। अर्को इम्प्याक्ट भनेको चाहिँ पेस्ट डाइभर्सिटी र डिस्ट्रिब्युसन चाहिँ चेन्ज हुन्छ। बेसिकल्ली क्लाइमेट चेन्ज अथवा टेम्परेचर इन्क्रिज हुँदा पेस्ट डाइभर्सिटी घट्छ, भनेको धेरै प्रकारका पेस्टहरू हुँदैनन्, तर जति पेस्ट छ त्यो चाहिँ ह्याभक स्टेजमा हुन्छ, पेस्ट डाइभर्सिटी घट्छ नर्मल्ली।
अर्को के हुन्छ भने पपुलेसन चाहिँ हायर अल्टिच्युडतिर सिफ्ट हुँदै जान्छ। अब यसको इम्प्याक्ट कसरी लेख्नु पर्यो? एउटा change in insect pest diversity and distribution, diversity घट्छ, डिस्ट्रिब्युसन चाहिँ हायर अल्टिच्युडतिर इन्सेक्टहरू डिस्ट्रिब्युट हुँदै जान्छन्। अर्को जोग्राफिकल रेन्ज एक्सपान्सन हुन्छ। जोग्राफिकल रेन्ज भनेको के बुझिन्छ भने नर्मल्ली 1 डिग्री सेल्सियस टेम्परेचर राइज भयो भने भर्टिकल यदि हाइट नाप्यो भने त्यो जोग्राफिकल रेन्ज चाहिँ 40 मिटर माथि अथवा हायर अल्टिच्युडमा बढ्छ। भन्नुको मिनिङ आज मानिलिउँ 25 डिग्री सेल्सियसमा 1100 मिटर हुने, 1100 मिटरमा पाइने एउटा क्रप अथवा एउटा पेस्ट 26 डिग्री सेल्सियस यदि टेम्परेचर बढ्यो भने त्यो अब 1140 मिटरमा मात्रै पाइन्छ। मैले क्लियर गराउन सकेँ? मानिलिउँ एक्जिस्टिङ कन्डिसनमा 25 डिग्री सेल्सियसमा कुनै एउटा क्रप भनेपछि त्योसँग होस्ट, क्रप भने होस्ट हो, त्योसँग पेस्ट आउने भयो। 25 डिग्री सेल्सियसमा हुने जुन जियोग्राफी छ त्यो रेन्ज छ, यदि 26 degree Celsius, 1 degree Celsius temperature rise भयो भने, 26 डिग्री सेल्सियस भयो भने त्यो चाहिँ अब हिजो 1100मा भएको जियोग्राफिकल रेन्ज एक्सपान्सन भएर 1140 मिटरमा पुग्छ फ्रम the जुन भर्टिकल हाइटमा है। अर्को भनेको इन्सेक्टको फेनोलोजी चेन्ज हुन्छ। फेनोलोजी चेन्ज हुन्छ, जस्तै टेम्परेचर इन्क्रिज हुँदाखेरि larval stage will be short. अर्को फ्लाइटको लेन्थ will be increase भनेको आज 1 किलोमिटर उड्न सक्ने किरा अब 1.1 किलोमिटरसम्म उड्न सक्छ। अब यो लार्भल स्टेजको सिम्पली हेर्दा बेसिकल्ली धेरै जसो किराहरूको चाहिँ लार्भल स्टेज भनेको सबभन्दा बढी त्यो क्षति गर्ने स्टेज हो। यो सर्ट भयो भने त क्षति कम हुनु पर्यो भन्ने कुरा होला, त्यो पनि ठिकै हो लजिक। तर सँगसँगै के हो भने जति छोटो लार्भल स्टेज हुन्छ त्यति धेरै जेनेरेसन हुन्छ। भनेको लङ टर्ममा के हुन्छ, थोरैले थोरै समय खाए पनि धेरै किराहरू पपुलेसन बढेपछि चाहिँ पछि एट्याक गर्छ। एउटा इक्जाम्पल के भयो भने जुन एफिडको छ, एफिडको चाहिँ 1 डिग्री सेल्सियस यदि टेम्परेचर बढायो भने त्यसको एडल्ट चाहिँ 2 विक्स अर्लियर निक्ल्यो अरे, भनेको लार्भल पिरियड कम भयो। ओके, अब अर्को आयो डायपज ड्युरेसन चाहिँ घट्छ। एउटा एस्टिभेसन हुन्छ, एउटा हाइबरनेसन हुन्छ डायपजमा। तपाईँले एस्टिभेसन र हाइबरनेसन भने के हो? कसैले डायपज भने के हो? सबभन्दा पहिला यो डायपजको कसैले डिफाइन गर्न सक्नुहुन्छ? Diapause is the stage where growth of the insect अथवा growth of the organism is temporarily suspended. Growth डेभलपमेन्टको temporary suspension भनेकै डायपज हो। यो चाहिँ एउटा इन्सेक्टको बेसिकल्ली यसलाई हामी स्मार्टनेस पनि भन्छौँ। दुई प्रकारको हुन्छ, एउटा एस्टिभेसन हुन्छ, एउटा हाइबरनेसन हुन्छ डायपज। कसैलाई थाहा छ यो एस्टिभेसन र हाइबरनेसन भनेको के हो? ओभर विन्टरिङ भनेको के हो? हाइबरनेसन हो कि एस्टिभेसन हो? हाइबरनेसन भनेको ओभर विन्टरिङ, एस्टिभेसन भनेको ओभर समरिङ। भनेको हायर टेम्परेचरको अवस्थामा टेम्पोररी सस्पेन्सन हुने ग्रोथ, त्यसलाई स्केप गर्ने, हाई टेम्परेचरलाई स्केप गर्ने एस्टिभेसन हो, लो टेम्परेचरलाई स्केप गर्ने हाइबरनेसन हो। धेरैजसो इन्सेक्टहरू हाइबरनेसनमा जान्छन्, भनेको विन्टर चाहिँ तिनीहरूका लागि फेभरेबल हुन्न। त्यस्तो केसमा चाहिँ उनीहरू विन्टरको कन्डिसनमा र ग्रोथ डेभलपमेन्ट सस्पेन्ड गरेर डायपजमा जान्छन्। टेम्परेचर राइज हुँदा बित्तिकै के हुने भयो?
विन्टर टेम्परेचर कम धेरै हुने भयो, टेम्परेचर बढ्ने हो नि त। भनेको विन्टरमा उनीहरूले जति लुक्नु पर्थ्यो, डाइपजमा जानु पर्थ्यो, अब टेम्परेचर राइज हुँदा बित्तिकै त त्यो डाइपजको ड्युरेसन सर्ट हुने भयो। एस्टिभेसनको केसमा फरक हो। एस्टिभेसनको केस चाहिँ झन् झन् लङ्गर एस्टिभेसन हुन्छ, किनकि टेम्परेचर यसै धेरैमा एस्टिभेसन जाने हो, झन् त्यसमा पनि एडिसनल टेम्परेचर इन्क्रिज टेम्परेचर छ भने एस्टिभेसन लामो हुन्छ, हाइबरनेसन चाहिँ छोटो हुन्छ, जसले गर्दा डाइपर छोटो हुनु भनेको चाहिँ मोर जेनेरेसन हो। फेरि बेसिकल्ली धेरैजसो इन्सेक्टहरू हाइबरनेसनमा जान्छन्, ओभर विन्टरिङमा जान्छन्। भनेपछि यसले पनि अल्टिमेटली इन्सेक्टकै पेस्ट पपुलेसन बढाउनलाई चाहिँ सहयोग गर्ने भयो। अनि अर्को के हो भने एलियन स्पेसिसहरू, इन्भेजन बाई एलियन स्पेसिस भनेको जोग्राफिकल रेन्ज चेन्ज भयो, नयाँ नयाँ क्रपहरूको एक्जिस्टेन्स भयो। यस्तो केसमा जे त्यहाँको नेटिभ पेस्टभन्दा एलियन पेस्टहरूको एट्याक चाहिँ अल अफ सडन आउटब्रेक हुनसक्छ। All of sudden outbreak alien पेस्टहरू चाहिँ त्यहाँको नेटिभ कुनै पनि एउटा जोग्राफीको नेटिभ होइन, त्यस्ता एलियन स्पेसिसहरूको इन्भेजन बढ्छ क्लाइमेट चेन्ज सँगसँगै। अर्को पेस्ट आउटब्रेक, हिजोका माइनर पेस्टहरू अब मेजर पेस्ट भएर आउन सक्छ, किनकि यो टेम्परेचर चाहिँ मेजर, टेम्परेचर चाहिँ यो इन्सेक्टको ग्रोथ डेभलपमेन्टको मेजर एउटा डिटरमाइनिङ फ्याक्टर्स हो। भनिसकेपछि टेम्परेचरमा हुने सानो अल्टरेसनले पनि पेस्टको आउटब्रेक मेजर माइनर बन्ने, माइनर मेजर बन्ने हुनसक्छ। अनि अर्को भनेको इन्सेक्टको पपुलेसन बढ्यो भन्नुको मिनिङ इन्सेक्ट ट्रान्समिटेड डिजिजहरू पनि बढ्छ। अर्को इन्सेक्टकै केसमा कुरा गर्नुभयो भने यो पोलिनेटर्सहरूमा पनि नेगेटिभ इम्प्याक्ट पर्छ। जब इन्सेक्टको पपुलेसनमै चेन्ज भयो भने त्यसको त्यही अनुसार पोलिनेसन बिहेभियर पनि चेन्ज हुने भयो। बेसिकल्ली पोलिनेसन रिड्युस हुन्छ भन्छ। यसो एउटा डाटा तपाईँलाई काम लाग्छ भनेर मैले यहाँ सेयर गरेको। यसमा ठ्याक्कै यो डाटा भनेको चाहिँ के हुन्छ भने यो ठ्याक्कै फिजिक्सको म्याथको डाटा भएन होइन। यो कहीँ 73को ठाउँमा कसैले 70 पाउन सक्नुहुन्छ, कसैले 71 पाउन सक्नुहुन्छ। यो कुन सोर्समा तपाईँहरू कुन सोर्सबाट लिनुभयो भन्ने कुरा मेजर भयो होइन। बेसिकल्ली मैले पाएकोमा बेसी 73% क्रप्सहरू चाहिँ बीले, हनीबीले, एपिस स्पेसिसले पोलिनेसन गर्दो रहेछ इन्सेक्टहरूको केसमा है। अनि ओभरअलमै अनि यो 19% चाहिँ फ्लाइजहरू डिप्टेराकोले गर्दो रहेछ, 6.5% बाई ब्याट्स हुँदो रहेछ, वास्पहरू हाइमोनेप्टेराले 5% गर्दो रहेछ, बिटलहरू भनेको 5% चाहिँ यो कोलियोप्टेराले हुँदो रहेछ, 5% बर्ड्सबाट हुँदो रहेछ, लेपिडोप्टेरामा बटरफ्लाई मथहरूबाट 4% हुँदो रहेछ है त। ठिक छ, यो तपाईँहरूले नोट गर्नु है। तपाईँहरूलाई एउटा कुरा के गरौँ भने तपाईँहरू अल्छी नहुनु होला। मैले यो नोट तपाईँहरूलाई सेयर नगर्न पनि सक्छु है। किन नोट सेयर नगर्न सक्छु भने यो हाम्रो बानी कस्तो हुन्छ भने नोट आइहाल्छ पछि पढ्छु भन्ने हुन्छ। तपाईँले नोट आफैले टिप्नुहोस्, टिपेर आफ्नो नोट गराउनुहोस्, पछि सेयर गरौँला नगरौँला त्यो छुट्टै बाटो भयो। तपाईँहरू आफूले लेख्ने मेहनत गर्ने बानी चाहिँ गरौँ, किनकि इक्जाममा त लेख्नै पर्छ, नोटमा छ भनेर भन्न पाइँदैन, इक्जाममा आफै लेख्नुपर्छ। त्यो भए हुनाले तपाईँले नोट चाहिँ आफ्नै टिप्नुहोस्। फास्ट भएको छ भने म बरु अलिकति स्पिड कम गर्छु, तर टिप्न चाहिँ टिप्नुहोस्। टेम्परेचर, अब यसैको समरीमा टेम्परेचरले इन्सेक्ट पेस्टमा के गर्दो रहेछ भन्दा अघिकै समरी, एउटा नम्बर अफ जेनेरेसन बढ्छ, जोग्राफिक रेन्ज चाहिँ एक्सपान्सन हुन्छ, यो इन्सेक्ट ट्रान्समिटेड डिजिजहरूको आउटब्रेक हुन्छ, ओभर विन्टरिङ सर्भाइभल बढ्छ, यो नेचुरल इनेमिज र इन्सेक्टको डिसिङ्क्रोनाइजेसन हुन्छ, र अर्को होस्ट प्लान्ट र इभन होस्ट प्लान्ट र इन्सेक्टको पनि सिङ्क्रोनी कुनै कुनै केसमा नमिल्न सक्छ, किनकि होस्ट र पेस्ट भनेको चाहिँ एकदम एसोसिएसन हुन्छ। यदि मोनोफ्यागसको केसमा एउटा होस्ट हरायो भने चाहिँ त्योसँग नयाँ होस्ट आउँदाखेरि पेस्टको सिङ्क्रोनाइजेसन नभएर कहिलेकाहीँ पेस्ट पपुलेसन घट्न पनि सक्छ। बेसिकल्ली यो कुरा हो, यो कन्सेप्ट चाहिँ तपाईँले टिप्नु, माथि सबै भनेको कुरा यसमा छ। अर्को के छ भन्नुलाई भने CO2, CO2 बढ्यो, जस्तै क्लाइमेट चेन्ज अथवा ग्रिन हाउस ग्यासेस भनेको के हो भने CO2को एउटा ग्रिन हाउस ग्यासेसमा CO2 पनि पर्यो। CO2को लेभल इन्क्रिज हुनु भनेको पनि एउटा क्लाइमेट चेन्जको कारण भयो, एउटा इम्प्लिकेसन भयो। CO2 increase भयो भने के के हुँदो रहेछ भन्दाखेरि यो चाहिँ अलि इन्ट्रेस्टिङ छ है। CO2 increase भयो भने पेस्टको एबन्डेन्स घट्छ भन्छ। अब यो फेरि CO2 छुट्टै एक्ट गर्ने, त्यसपछि टेम्परेचरले छुट्टै इन्सेक्टमा एक्ट गर्ने, अनि त्यसपछि अर्को प्रिसिपिटेसनले छुट्टै गर्ने होइन, यिनीहरू कम्बाइन्ड एसोसिएसन र कम्प्लेक्स फर्ममा यिनीहरूले इन्सेक्टलाई एक्ट गरिरहेको हुन्छ। नर्मल्ली CO2 increase भयो भने के हुँदो रहेछ भने सिएन रेसियो प्लान्टमा कार्बन र नाइट्रोजनको रेसियो चाहिँ अल्टर हुन्छ। CO2 बढी भयो भने कार्बन र नाइट्रोजनको रेसियो पनि के हुन्छ, बढी हुन्छ, कार्बनको मात्रा बढी हुन्छ। त्यो भनेको नाइट्रोजनको मात्रा घट्छ। नाइट्रोजनको मात्रा घट्नु भनेको चाहिँ न्युट्रिसन भ्यालु, त्यो क्रपको न्युट्रिसन भ्यालु चाहिँ कम हुन्छ, इन्सेक्टका लागि न्युट्रिसियस हुँदैन। त्यो भइसकेपछि खाना चाहिँ धेरै खान्छ, धेरै खाइसके पनि उसको क्वालिटी डेभलपमेन्ट हुँदैन। क्वालिटी डेभलपमेन्ट नभइसकेपछि त्यहाँ टाइम डेभलपमेन्ट हुनलाई पनि टाइम लाग्छ, जसले गर्दा अल्टिमेटली इन्सेक्टको पपुलेसन, इन्सेक्टको एबन्डेन्स चाहिँ कम हुन्छ भनेर एक ठाउँमा लेखेर छ। अर्को यो चाहिँ यसमा अर्को क्लाइमेट चेन्जको कुनै कुनैमा एकदम रियरली देखिन्छ भने लिटरेचरहरूमा। सुरुको स्टेजमा यो प्लान्टहरूको भेजिटेटिभ ग्रोथ चाहिँ एकदम धेरै हुन पनि सक्छ क्लाइमेट चेन्जले गर्दा। त्यो कारण के हो भने सिएन रेसियो यदि कार्बनको रेसियो बढी भयो भने क्रपले आफैले पनि त्यो स्ट्रेसलाई म्यानेज गर्नलाई उसले आफ्नो मेकानिजम एक्टिभेट गर्छ। त्यो एक्टिभेट गरिसकेपछि नाइट्रोजन, उसको नाइट्रोजनको लागि जुन सिएन रेसियो मेन्टेन गर्नका लागि उसले धेरै धेरै न्युट्रिएन्ट अपटेक गर्नलाई ऊ ड्रट टोलरेन्ट हुने, त्यसपछि स्ट्रेस म्यानेजमेन्टको लागि स्ट्रेस टोलरेन्ट क्यापासिटी डेभलप गर्छ क्रपले। त्यो गरिसकेपछि इनपुटहरू, न्युट्रिसनहरू, इनपुटहरू, वाटर जे जे छ इनपुटहरू चाहिँ अपटेक बढी हुन्छ, जसले गर्दा सर्ट टर्ममा ग्रोथ, सुरुको अवस्थामा प्लान्टको ग्रोथ राम्रो हुनसक्छ, टोलरेन्स बढाउँछ पनि भनेको छ है। अब तपाईँले सिम्पली लेख्दाखेरि चाहिँ CO2को इन्क्रिजले गर्दा पेस्ट एबन्डेन्स घट्न सक्छ भनेर चाहिँ तपाईँहरूले यसलाई लेख्नु पर्यो। अर्को भने प्रिसिपिटेसन। प्रिसिपिटेसनमा दुईटाको एक्सट्रिम छ। यो प्रिसिपिटेसनको प्याटर्न चेन्ज भयो। हेभी प्रिसिपिटेसन भयो भने पनि इन्सेक्टका लागि इन्सेक्टको पपुलेसन बढ्नलाई पोजिटिभ छ। अर्को ड्रट भयो भने पनि पोजिटिभ छ। यसमा के भनेर छ भने जस्तै हेभी प्रिसिपिटेसन भयो भने इन्सेक्ट चाहिँ इन्सेक्ट के अरे हेभी प्रिसिपिटेसनले चाहिँ कस्तो गर्छ भने ड्रट भयो भने चाहिँ प्लान्ट नै ससेप्टेबल हुन्छ, इन्सेक्टसँग ससेप्टेबल हुन्छ भन्छ। हेभी प्रिसिपिटेसनले इन्सेक्ट वास अवे हुनसक्छ भनेको डिसिमिनेसन हुनसक्छ, अथवा सर्ट रनमा हेऱ्यो भने इन्सेक्टको के अरे क्रपको पातहरूबाट इन्सेक्टहरू चाहिँ हट्छन् भन्ने पनि भयो। अनि अर्को चाहिँ ओभर विन्टरिङ घट्छ, ओभर विन्टरिङमा भएकोलाई पनि यसले कम गर्छ भन्ने कुराहरू चाहिँ प्रिसिपिटेसनको कुरा भयो। बेसिकल्ली अब हामीले तपाईँलाई समरी गर्दाखेरि प्रिसिपिटेसनमा हेभी प्रिसिपिटेसनका अरू एडभर्स इम्प्याक्ट त छँदैछ एग्रिकल्चरमा। पेस्ट पपुलेसनकै हिसाबमा सोच्नुभयो भने हेभी प्रिसिपिटेसनले इन्सेक्टको पपुलेसन अलिकति थोरै सर्ट रनमा है, लङ रनमा हुँदैन, सर्ट रनमा चाहिँ कम गर्नलाई रोल खेल्या हुन्छ भने ड्रटले गर्दा चाहिँ प्लान्टहरू मोर ससेप्टेबल हुन्छन्। तर यो सबै कुराहरूको समरी भने चाहिँ मैले माथि नै भनिहालेँ। डिजिजमा के हुन्छ त? डिजिजमा के हुन्छ? डिजिजको लागि क्लाइमेट चेन्जले कसरी इम्प्याक्ट गर्छ? एउटा त होस्टको फिजियोलोजी नै चेन्ज हुन्छ, रेसिस्टेन्स चेन्ज हुन्छ र भाइरुलेन्स पनि प्याथोजनको चेन्ज हुन्छ। उदाहरणको लागि तपाईँले यो ओभरअलमा इपिडेमियोलोजी नै चेन्ज हुन्छ। तपाईँले लेट ब्लाइटको एउटा इक्जाम्पल दिनु। लेट ब्लाइटको एउटा क्लाइमेट त्यो लेट ब्लाइट डिजिज अथवा कुनै पनि डिजिज इपिडेमिक हुनका लागि दुईटा कुरा मेजर छन् क्लाइमेटमा, रिलेटिभ ह्युमिडिटी र टेम्परेचर। यी यसको रेन्जमा, यसको फेभरेबल रेन्जमा भयो भने इपिडेमिकको रूपमा डेभलप हुन्छ।
होइन भने त्यो इपिडेमिक बन्दैन। डिजिज एक्जिस्ट भयो भने पनि त्यो इपिडेमिक हुँदैन। त्यही भएर यो क्लाइमेट चेन्जले गर्दा, क्लाइमेट चेन्जको जुन प्याटर्नहरूले गर्दाखेरि होस्टको फिजियोलोजी चेन्ज हुन्छ टेम्परेचर र रेनफल ह्युमिडिटीको कारणले, जसले गर्दा उसको पहिला टोलरेन्ट भएको भेराइटीहरू, पहिला रेसिस्टेन्स भएको भेराइटीहरू अब डिजिजका लागि यो टोलरेन्ट हुनसक्छ। पहिला भाइरुलेन्ट नभएको प्याथोजन अब भाइरुलेन्ट को रूपमा आउन सक्छ। अनि अर्को के भन्छ भने मोर एग्रेसिभ डिजिजहरूको अथवा प्याथोजनको मोर एग्रेसिभ स्ट्रेनहरू डेभलप हुन्छ इन्क्रिज टेम्परेचरमा भन्छ। अर्को नयाँ नयाँ प्याथोजनहरू डिजिजहरू आउटब्रेक हुन्छ भन्छ। सिफ्टिङ अफ जियोग्राफिकल रेन्ज भनेको जस्तै उदाहरणको लागि अहिले राइस ब्लास्ट चाहिँ माथिल्लो अल्टिच्युडहरूमा पनि ह्याभक भएर आइरहेछ हो भनेको जियोग्राफिकल रेन्ज हुँदा बित्तिकै होस्ट पनि चेन्ज हुन्छ, त्यसपछि डिजिज पनि पहिला नभएको ठाउँमा डिजिजहरू देखिन सुरु गर्छ। अर्को भनेको एक्सपान्सन अफ कभरेज। यदि यो टेम्परेचर इन्क्रिज भयो भने अथवा क्लाइमेट चेन्जको कारणले डिजिजको कभरेज बढ्छ, वाइड कभरेज हुन्छ भनेको छ है त। अब यो क्लाइमेट चेन्जबाट हाम्रो यो डिजिजहरूको आउटब्रेकहरू अथवा यसको एक्सपान्सन रोक्नका लागि के हो त मेजर मिटिगेसन, प्रिभेन्सन, मिटिगेसन र एडाप्टेसन स्ट्राटेजी के के हुन् त भन्दाखेरि एउटा फाइटोसेनिटरी मेजर्स। अहिलेका धेरै जसो डिजिजहरू, एलियन डिजिजहरू अथवा नयाँ नयाँ ह्याभक डिजिजहरू चाहिँ, सरी मेरो एउटा फोन आयो। फाइटोसेनिटरी मेजर्स जुन अहिलेको डिजिज पेस्टहरूको एक्सपान्सन नयाँ नयाँ ठाउँहरूमा हुनुको एउटा मेजर रिजन भनेको ग्लोबल ट्रेड पनि हो, जसलाई हामी लिगल्ली अथवा एउटा इनोभेटिभ वेमा रोक्न सक्ने भनेको फाइटोसेनिटरी मेजर्सहरू लाई एडप्ट गर्ने हो। अर्को चाहिँ यो फाइटोसेनिटरी मेजर्सकै एउटा टुल्सको रूपमा पेस्ट रिस्क एनालाइसिस PRA छ। त्यसपछि अर्को भनेको डिजिज इन्सेक्टहरू जुन जुन छन्, पेस्टहरू जुन छन्, यसको ह्याभक कम गर्नका लागि सर्भिलेन्स र मोनिटरिङ चाहिँ सबभन्दा क्रिटिकल फ्याक्टर हो। अनि अर्को भनेको यो चाहिँ एउटा आइसोलेटेड हिसाबमा इन्सेक्ट पेस्टहरू जुन क्लाइमेट चेन्जको यो च्यालेन्जिङ कन्डिसनमा इन्सेक्ट पेस्ट म्यानेजमेन्टका लागि आइसोलेटेड भएर यो इन्सेक्ट पेस्ट म्यानेजमेन्ट हुँदैन, यसका लागि कोअपरेसन र इन्फर्मेसन एक्सचेन्ज चाहिन्छ। अर्को भनेको प्रिभेन्टिभ पेस्ट म्यानेजमेन्ट प्र्याक्टिसेसहरू एडप्ट गर्नुपर्छ। Once pest attack then it will be very difficult to manage them. So सकेसम्म prevention is better than cure भन्ने हाम्रो पुरानो हुनै छ होइन। प्रिभेन्टिभ पेस्ट म्यानेजमेन्ट एप्रोचेसहरू, प्र्याक्टिसेसहरू युज गर्नुपर्छ। अनि अर्को अहिलेको सबभन्दा सस्टेनेबल हुन सक्ने भनेको चाहिँ रेसिस्टेन्स ब्रिडिङ अथवा यो टेक्नोलोजी, बायोटेक्नोलोजी, यो चाहिँ अहिलेको सबभन्दा मोर सस्टेनेबल एप्रोच हुनसक्छ भन्ने कुराहरू भन्छ। ओके, मैले यसमा यति नै राखेँ। एउटा तपाईँहरूले नोट गरिराख्नु है, मोडिफाइड आइपिएम प्र्याक्टिसेसहरू, मोडिफाइड आइपिएम प्र्याक्टिसेस चाहिँ क्लाइमेट चेन्जको लागि चाहिन्छ भनेको छ। जुन हाम्रा ट्रेडिसनल आइपिएम प्रिन्सिपल प्र्याक्टिसेसहरू छन्, यसले चाहिँ यो क्लाइमेट चेन्जको अहिलेको कन्टेक्स्टमा पेस्ट म्यानेजमेन्ट, हामीले जस्तै पेस्ट म्यानेजमेन्टको लागि इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट भन्छौँ, त्यसको क्लासिकल एप्रोच अथवा क्लासिकल प्र्याक्टिसेसबाट चाहिँ क्लाइमेट चेन्जको कन्टेक्स्टमा पेस्ट म्यानेजमेन्ट गर्न एकदमै च्यालेन्जिङ छ। यसका लागि मोडिफाइड आइपिएम प्र्याक्टिसेस चाहिन्छ भनेर भनेको छ। यो मोडिफाइड आइपिएम भनेको के हो, मैले आइपिएमकै क्लास हुने बेलामा म तपाईँहरूलाई उ गर्छु। जस्तै क्लाइमेट चेन्जको यो फिगर चाहिँ तपाईँहरूले नोट गर्नु। अब यहाँ कुरा के आउँछ भने तपाईँले इक्जाममा लेख्दाखेरि तपाईँले जति धेरै लामो भाषामा लेख्नुहोस्, प्याराग्राफ बनाएर लेख्नुहोस्, त्यो बानी छोडिदिनुहोस्। थोरै लेख्नुहोस्, स्पेसिफिक लेख्नुहोस्, बुलेटमा लेख्नुहोस् र एज मच एज पोसिबल तपाईँहरू चाहिँ डायग्राम, फिगरहरू यस्तोमा आफ्नै पाराले, यही हुनुपर्छ भन्ने छैन, आफ्नो पाराले रिप्रेजेन्ट गर्नुहोस्। त्यो डायग्रामहरूमा चाहिँ तपाईँहरूले रिप्रेजेन्ट गर्नुभयो भने त्यो धेरै धेरै युजफुल हुन्छ।
धेरै राम्रो हुन्छ, इम्प्रेसन राम्रो पर्छ र तपाईँले थोरै टाइममा पनि धेरै कुराहरू समराइज गर्न सक्नुहुन्छ र तपाईँको भोलि रिडरलाई पनि त्यो प्लिजिङ हुन्छ। जस्तै यो पेस्ट म्यानेजमेन्टमा, क्लाइमेट चेन्जको पेस्ट म्यानेजमेन्टमा के रहेछ भन्दाखेरि एउटा मिटिगेसन र एडाप्टेसन स्ट्राटेजीहरू एडप्ट गर्ने, यसका लागि पनि मोनिटरिङ, मोडल डेभलपमेन्ट र मोडिफाइड आइपिएम प्र्याक्टिसेस चाहिँ यसको कोर हो भन्छ। ओके, म अगाडि बढेँ है त। तपाईँको 6.1.3 को टपिक्समा गएँ म। क्लाइमेट चेन्जको, हामी क्लाइमेट चेन्जले इन्सेक्ट पेस्ट म्यानेजमेन्टलाई, इन्सेक्ट पेस्टको म्यानेजमेन्ट, इन्सेक्ट पेस्टमा कसरी असर गर्छ, यसको म्यानेजमेन्ट के गर्ने भन्ने कुराहरू चाहिँ हामीले भन्यौँ। जस्तै क्लाइमेट स्मार्ट टेक्नोलोजिजहरू भन्यो भने त्यसका डिफ्रेन्ट प्यारामिटर्सहरू छन्। वेदर स्मार्ट हुनुपर्छ। जस्तै लेख्नुहोस् है, क्लाइमेट स्मार्ट टेक्नोलोजिजहरू भनेको वेदर स्मार्ट हो, वाटर स्मार्ट हो, त्यसको पिलर अथवा फ्रेमवर्क भनौँ न, एप्रोच भनौँ, वेदर स्मार्ट हुनुपर्छ, वाटर स्मार्ट हुनुपर्छ, इनर्जी स्मार्ट हुनुपर्छ, न्युट्रिएन्ट स्मार्ट हुनुपर्छ, नलेज स्मार्ट हुनुपर्छ र कार्बन स्मार्ट हुनुपर्छ। वाटर स्मार्ट भनेको चाहिँ judicious use of the water resources, किनकि क्लाइमेट चेन्जले ल्याएको यो तपाईँलाई एक्स्ट्रा है, क्लाइमेट स्मार्ट टेक्नोलोजिज भने के हो भन्दा बित्तिकै तपाईँले के के बुझ्नु पर्यो, एउटा weather smart, climate smart agriculture technologies भनेको चाहिँ एउटा वेदर स्मार्ट हुनुपर्छ, किनकि अहिलेको क्लाइमेट चेन्जले एग्रिकल्चरमा पारेको एउटा इम्प्याक्ट भनेको चाहिँ वेदर चाहिँ प्रेडिक्टेबल भएन, एक्सट्रिम वेदर इभेन्ट्सहरू भए, त्यसका लागि वेदरसँग एड्याप्ट गर्न सक्ने, एड्याप्ट गर्न सक्ने खालको स्मार्ट टेक्नोलोजिजहरू, वेदर स्मार्ट टेक्नोलोजिजहरू युज गर्नुपर्छ। जस्तै उदाहरणको लागि वेदर फोरकास्टिङ, वेदर इन्फर्मेसनको आधारमा हामीले एग्रिकल्चर प्रोडक्सन सिस्टम इस्टाब्लिस गर्ने एउटा वेदर स्मार्ट। अर्को वाटर स्मार्ट, क्लाइमेट चेन्जले गर्दा वाटर रिसोर्सेसहरू दिनदिनै स्क्यार्स हुँदै गएको छ र नेपालको कन्डिसनमा त इरिगेसन अथवा वाटरको scarcity one of the major reasons of the low productivity होइन। भनेपछि वाटरको रिसोर्सेसहरू कम हुँदै गएको छ भनेपछि त्यसलाई स्मार्टली युज गर्नु पर्यो भनेको इक्जाम्पल के हुनसक्छ? Water harvesting technologies, drip irrigation, mulching, यस्ता कभर क्रपहरू, ड्रोट टलरेन्स भेराइटिजहरू, यो चाहिँ वाटर स्मार्ट टेक्नोलोजिज हो। अर्को भनेको nutrient smart, organic manures, vermi compost, biochar, integrated nutrient management, crop rotation, legume cropping आदि इत्यादि, जसले गर्दा न्युट्रिएन्टको जुन स्कार्सिटी छ त्यो चाहिँ कम होस्। अनि अर्को कारण के, अर्को के पनि छ भने न्युट्रिएन्ट स्मार्ट, हामीले हाल्ने केमिकल फर्टिलाइजर भन्दा हामी चाहिँ अर्ग्यानिक फर्टिलाइजरहरू जो कार्बन फ्रेन्डली अथवा कार्बन लो इमिसन गर्ने खालको फर्टिलाइजरहरू, न्युट्रिएन्ट म्यानेजमेन्टहरू गर्नु पर्यो। अर्को भनेको चाहिँ energy smart, zero tillage, use of renewable energies, minimum tillage, solar farming आदि चाहिँ इनर्जी स्मार्टमा पर्यो। अर्को भनेको चाहिँ knowledge smart, research and development, use of indigenous knowledges आदि इत्यादि। अर्को भनेको carbon smart, sorry, carbon smart भनेको चाहिँ, कार्बन स्मार्ट भनेको कार्बनको इमिसन कम गर्ने खालको प्लान्टहरू चाहिँ हामी त्यो एग्रिकल्चर प्र्याक्टिस गर्नु पर्यो। Agro forestry, silviculture, fruit farming आदि खालको। ओके, म आज त्यति स्वास्थ्य पनि ठिक छैन, म आज यति नै गरेँ। आज अब यो अलि नयाँ टपिक्स पनि भयो, म आज यति नै गरेँ। बाँकी अर्को टपिक्स आज भ्याइँदैन, बिचमा छोड्न त्यति राम्रो नहोला। भोलि अन टाइम हामी 8 बजेबाट नै सुरु गर्छौँ।
र बाँकी उहरू गर्छौँ। यसमा तपाईँहरूको केही क्वेसन्सहरू छ भने राख्नुहोस्। तपाईँलाई थप यसमा डिस्कसन गर्नु मन लाग्यो, भोलि पनि केही सोध्नु पर्यो भने पनि भोलि सोध्न सक्नुहुन्छ। तर त्यसका लागि तपाईँले आज यो विषयहरूमा फेरि एकचोटि आफै तपाईँहरूले तयारी गर्नुहोस्। केही छ भने प्लिज राख्नुहोस् है। स्मार्ट क्लाइमेट चेन्ज होइन, क्लाइमेट स्मार्ट टेक्नोलोजिज भनेको क्लाइमेट चेन्जसँग एड्याप्टेसन गर्न सक्ने, स्मार्ट सक्ने, क्लाइमेट चेन्जसँग लाई एडप्ट गर्न सक्ने, क्लाइमेट चेन्जलाई मिटिगेट गर्न सक्ने टेक्नोलोजिजहरूलाई हामी क्लाइमेट स्मार्ट टेक्नोलोजिजहरू भन्छौँ। यो क्लाइमेट स्मार्ट टेक्नोलोजिजहरूमा यहाँ एकजना साथीले क्लाइमेट स्मार्ट टेक्नोलोजी रिपिट गर्नुहोस् भन्नुभयो, म रिपिट गरेँ। यसमा चाहिँ विभिन्न यसका टाइपहरू छ, अथवा यसलाई कसैले पिल्लर भन्छ, कसैले एप्रोच भन्छ। यसका लागि हामी वाटर स्मार्ट टेक्नोलोजिज युज गर्नुपर्छ, वेदर स्मार्ट टेक्नोलोजिजहरू युज गर्नुपर्छ, न्युट्रिएन्ट स्मार्ट टेक्नोलोजिजहरू युज गर्नुपर्छ, नलेज स्मार्ट टेक्नोलोजिजहरू युज गर्नुपर्छ, इनर्जी स्मार्ट टेक्नोलोजिजहरू युज गर्नुपर्छ र कार्बन स्मार्ट टेक्नोलोजीहरू युज गर्नुपर्छ। यो छवटा स्मार्ट टेक्नोलोजिजहरू भयो भने चाहिँ यो चाहिँ क्लाइमेट स्मार्ट टेक्नोलोजी पर्छ। मतलब क्लाइमेट स्मार्ट टेक्नोलोजी हुनलाई यो छवटा मध्ये कुनै न कुनैलाई त्यसले हिट गरेको हुनुपर्छ। त्यो आइदर वाटर स्मार्ट होला, वेदर स्मार्ट होला, नलेज स्मार्ट होला, न्युट्रिएन्ट स्मार्ट होला, इनर्जी स्मार्ट होला अथवा कार्बन स्मार्ट होला। तपाईँहरूले एकचोटि यहाँ भएको आज डिस्कसन भएको कुराहरू आजै तपाईँहरूले बुक गर्नुहोस् है। अर्को सौरभजीले वेदर स्मार्ट भनिदिनुहोस् न सर भन्नुभयो। वेदर स्मार्ट भनेको जस्तै क्लाइमेट चेन्जको एउटा इम्प्लिकेसन भनेको के हो भने वेदर चाहिँ एक्सट्रिम वेदर भयो क्या। जस्तै उदाहरणको लागि अब तपाईँहरूको जस्तै असिनाको भनौँ न, यो समयमा यो टाइममा असिना आउन सक्छ भन्ने इन्फर्मेसन वेदरको प्रेडिक्सन गरेर त्यसको आधारमा, त्यो इन्फर्मेसनको आधारमा हामीले फार्मिङ प्र्याक्टिस भयो भने चाहिँ क्लाइमेट चेन्ज भए पनि त्यहाँ असिनै आयो भने पनि त्योबाट त स्केप त हुन सक्यो नि त। त्यही अनुसारको क्रपहरू छनौट गर्न सकिएला, हेलनेटिङ गर्न सकिएला। वेदरको प्याटर्नसँग त्यसलाई एड्याप्ट गर्ने गरेर हामीले युज गर्ने, एडप्ट गर्ने इन्टरभेन्सनलाई हामी वेदर स्मार्ट टेक्नोलोजिज भन्छौँ। यसको वेदर स्मार्ट टेक्नोलोजिजको बेसिक कन्सेप्ट भनेको के हो भने वेदरको फोरकास्टिङ पहिल्यै हुनु पर्यो र त्यसको आधारमा इन्टरभेन्सन गर्नु पर्यो। That's all. GPS GIS यो चाहिँ अ टुल अफ मोनिटरिङ हो। यसलाई जिपिएसबाट तपाईँले के थाहा पाउँदै हुनुहुन्छ? जिपिएसबाट यदि पेस्टको अवस्था थाहा पाउँदै हुनुहुन्छ भने त्यो नलेज स्मार्ट हुनसक्छ। जिपिएस जिआइएस भनेको चाहिँ एउटा टुल हो, टुल अफ इन्फर्मेसन कलेक्सन हो। भनेपछि त्यसलाई तपाईँले कहाँ युज गर्नुहुन्छ त्यही अनुसार। जिपिएस जिआइएस आफैमा टेक्नोलोजी होइन नि। जिपिएस जिआइएसले त के गर्छ, इन्फर्मेसन दिन्छ। त्यो इन्फर्मेसनलाई इन्फर्मेसन हुनु र इन्फर्मेसन युज, इन्फर्मेसनको आधारमा इन्टरभेन्सन गर्नु त फरक चिज हो। So GPS GIS is very very good source of good tool for the information collection, but हामीले त्यो इन्फर्मेसनलाई हामी कसरी इन्टरप्रेट गर्ने, त्यसलाई कसरी इन्टरभेन गर्ने भन्ने चाहिँ फरक चिज हो। जस्तै कुनै एउटा ठाउँमा लेट ब्लाइट जिआइएसबाट अथवा जिपिएसबाट थाहा पाउनुभयो उदाहरणको लागि, अथवा रिमोट सेन्सिङबाट थाहा पाउनुभयो, थाहा पाउनु एउटा कुरा भयो, तर त्यो लेट ब्लाइट म्यानेजमेन्टलाई अलि तपाईँले केही इन्टरभेन्सन गर्नुभयो भने मात्रै तपाईँको फार्मिङमा, एग्रिकल्चरमा काम लाग्यो। त्यही भएर जिपिएस जिआइएसहरूको युज चाहिँ इन्फर्मेसनको रूपमा, टेक्नोलोजीको रूपमा युज गर्न सकियो। यसलाई नलेज स्मार्ट भन्न सकिन्छ। अब जे त्यसको आधारमा वेदरको केही फोरकास्ट गर्नुभएको छ भने वेदर स्मार्ट टुल्स हुनसक्छ।